नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा छँदै गर्दा तपाईँलाई जानकारी गराउनको निमित्त म फेसबुक लाइभ मार्फत आएको छु। यस फेसबुक लाइभ मार्फत म राजकोट सामुदायिक अस्पतालका बारेमा पनि केही जानकारी गराउँछु, कसरी इजिलिङ्क रेमिटेन्सले सहयोग गरिरहेको छ त्यसबारे पनि तपाईँलाई बताउँछु र आजको विषयबाट सबभन्दा पहिला सुरु गर्छु। आज हामी जुन रिङ रोड बनिरहेको छ त्यो रिङ रोड जसरी बनेको छ त्यसबारेमा चीन सरकारको सहयोगमा हालसालै कलङ्की कोटेश्वर 8 लेनको सडक जुन बनेको छ त्यसलाई हामीले स्वागत गर्नु त पर्छ नै पर्छ, तर त्यसभित्र अनेकौँ समस्याहरू देखिएका छन्। त्यसबारेमा सम्बन्धित निकायसँग कुराकानी गर्ने विचार गरेका छौँ। मानिसहरू बाटो काट्ने ठाउँ छैन, स्पिडमा आएको गाडीले मानिसलाई मार्न सक्ने सम्भावना छ, दुर्घटना हुने ठाउँहरू छन्, जेब्रा क्रसहरू ठाउँ ठाउँमा छैनन्, आकाशीय पुलको राम्रो व्यवस्था छैन, अन्डरपास अथवा धेरै चिजहरू छैनन्। त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा, यसलाई डिस्करेज गर्नको लागि होइन, यसबाट दुखी हुनका लागि होइन, हेर्दा राम्रो, चिटिक्क फोटो खिच्दा राम्रो, भिडियो खिच्दा राम्रो भएर हुँदैन। आम सर्वसाधारणको सुविधालाई त्यसले ध्यानमा राख्यो कि राखेन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आज हामी त्यसबारेमा सम्बन्धित निकायसँग कुराकानी गर्न गइरहेका छौँ, जहाँ दुर्घटनाहरू बढिरहेका छन्। पाएको यति राम्रो सडकलाई पनि सही तरिकाले सदुपयोग गर्न नपाइएको परिप्रेक्ष्यमा त्यसलाई कसरी सुधार्न सकिन्छ भन्ने बारेमा आज कुराकानी गर्छौँ। अनि विद्युत प्रसारण लाइनको बारेमा चितवनको एउटा विषयमा कुराकानी गर्छौँ। 12 पटकसम्म ठेकेदार कम्पनीले म्याद थपेको छ। 12 पटक, एक पटक, दुई पटक, तीन पटक होइन, 12 पटकसम्म म्याद थपेको छ। त्यो बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामी मानिसका, सर्वसाधारण मानिसका अथवा देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरूका मात्र समस्याको कुराकानी गर्दैनौँ। कहिलेकाहीँ पशुपक्षी चौपायाहरूका विषयमा पनि कुराकानी गर्छौँ, किनभने हामी चेतनशील प्राणी हौँ। हामीले यो समाजमा प्रकृतिका अन्य देनहरूलाई, जनावरहरूलाई, चराचुरुङ्गीहरूलाई, वनस्पतिदेखि लिएर सबैलाई बेला बेलामा स्थान दिनै पर्छ। त्यस अर्थमा हामी एउटा विषय प्रस्तुत गर्न गइरहेछौँ कैलालीको, जहाँ गाईहरू मरिरहेका छन्। एउटा यस्तो हालतमा गाईलाई छाडिएको छ सडकमा कि बेवारिसी अवस्थामा छन् र कसैले त्यसलाई हेरिरहेको छैन। त्यस अर्थमा हामीलाई एउटा संस्था छ जसको तारिफ हामीले कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। त्यस संस्थाले हामीलाई जानकारी गराएको छ, त्यसबारेमा कुराकानी गर्दछौँ। त्यसै गरी एउटा अन्य विषयहरू पनि छन्, जो एउटा अस्पतालको विषय पनि छ, त्यसबारेमा जानकारी गराएँ। अब म यो सँगसँगै दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, कालीकोटमा हामी एउटा अस्पताल निर्माणमा जुटिरहेको कुरा दर्शकहरूलाई थाहा छँदैछ। त्यस अस्पताल निर्माणका लागि हामी अभियानहरूको सुरुवात गर्ने क्रममा छँदैछौँ र यहाँहरूलाई थाहा छ, भर्खरै हामीले प्रदेश नम्बर 2 सप्तरीको तिलाठी कोइलाडीमा 52वटा घरहरूको निर्माण सम्पन्न गरेका छौँ, जसको हिसाब किताब जस्ताको तस्तै चुस्त दुरुस्त दर्शकहरूलाई राख्ने तयारीमा हामी छौँ। हामी सम्पूर्ण बिलहरूको कलेक्सन, हाम्रा जति पनि सहयोगी सहयात्री साथीहरूबाट हामीले पाउनुपर्ने हर हिसाबको अन्तिम अन्तिम तयारीमा छौँ। त्यो तयारी सकेकै दिन त्यसलाई हाम्रो वेबसाइटमा सार्वजनिक गर्दै हामी राजकोट अस्पतालको क्रमलाई पनि अगाडि बढाउँछौँ। त्यो दर्शकहरूलाई जानकारी गर्न चाहन्छु र दर्शकहरूलाई यो पनि जानकारी गराउँ कि म इजिलिङ्क रेमिटेन्सको ब्रान्ड एम्बेसडर पनि छु र विशेष गरी अलिकति स्वाभिमानी र स्वावलम्बी बनेर आफ्नो जीवनयापन गर्नको निमित्त र आफ्ना शर्तहरूमा, विज्ञापनहरूमा अथवा यस्ता कामहरूमा पनि म संलग्न छु, जसले समाजसेवामा पनि केही न केही टेवा र योगदान दिउन्। र यसै सिलसिलामा इजिलिङ्क रेमिटेन्ससँगको आफ्नो आबद्धता दर्शकहरूलाई थाहा भएकै छ। इजिलिङ्क रेमिटेन्सबाट पठाएको पैसाबाट पनि प्रत्येक पटक तपाईँले पठाउँदा तपाईँको नामबाट राजकोटमा बनिरहेको सामुदायिक अस्पतालको खातामा पैसा जम्मा हुन्छ भन्ने कुरा दर्शकहरूलाई मैले जानकारी गराएको छु। र अहिले विशेष गरेर म कोरियामा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अनुरोध पनि गर्न गइरहेको छु कि जहाँबाट मैले अपार माया पनि पाएको थिएँ, केही समय अगाडि तपाईँको भेट पनि भएको थियो कि, र त्यसमा तपाईँले कोरियाबाट पैसा पठाउँदाखेरि कुनै अर्को मार्गबाट नपठाउनु होला। कुनै मतलब एउटा हुन्डीको चलन पनि कतिपय ठाउँमा देखिएको छ, त्यो गैर कानुनी हुन्छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैले तपाईँलाई थाहा छ, इजिलिङ्क रेमिटेन्सले हामीसँग सहकार्य गरेको छ सामुदायिक कालीकोटको राजकोट सामुदायिक अस्पताल निर्माणका लागि। त्यसका लागि हामीलाई आर्थिक भौतिक, नैतिक सबै किसिमको सहयोगको आवश्यकता पर्दछ। र कोरियामा रहनुहुने ग्राहक जति पनि हुनुहुन्छ, दर्शकहरू अथवा इजिलिङ्कका ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई म जानकारी गराउँछु, ह्यानपास रेमिटको मोबाइल एप्लिकेसन तपाईँले डाउनलोड गर्नुभयो भने एकदमै तुरुन्तका तुरुन्तै तपाईँले पठाउन सक्नुहुन्छ। र त्यसरी पठाइरहँदा हामीले साथसाथै कालीकोटको अस्पताललाई पनि सहयोग प्राप्त गर्छौँ। तपाईँको तर्फबाट तपाईँको पैसा जाँदैन, तपाईँलाई 77वटै जिल्लामा तपाईँले नेपालमा पैसा पठाउन सक्नुहुन्छ, तर तपाईँको तर्फबाट इजिलिङ्कले राजकोट अस्पतालका लागि पैसा राखिदिन्छ। त्यस कारणले पनि हामीलाई जरुरत छ। यो चाहिँ म जानकारी गराइ नै हाल्छु कोरियामा रहनुभएका दर्शकहरूको लागि, त्यसै गरी जापानमा र साइप्रसमा रहनुभएका दर्शकहरूको लागि पनि जानकारी गराउँछु म। कृपया तपाईँले पठाउनु भएको पैसा इजिलिङ्क रेमिटेन्सबाट पठाइरहँदा इजिलिङ्कले सामुदायिक अस्पतालका लागि राजकोटको सामुदायिक अस्पतालका लागि पैसा जम्मा गरिदिन्छ। तपाईँको तर्फबाट अस्पतालको अकाउन्टमा पैसा प्राप्त हुन्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जापान, साइप्रस र कोरियामा यसको सुविधा छ अहिलेलाई, अन्य देशहरूमा छैन। त्यसकारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विशेष गरेर कोरियामा रहने साथीहरूलाई ह्यानपास को एप डाउनलोड गरी पठाउन सक्नुहुनेछ। साइप्रसमा रहनुभएका साथीहरूका लागि मसारी मनी ट्रान्सफर रहेको छ, जापानमा ट्रान्स रेमिटेन्स रहेको छ। म यहाँहरूलाई यो अनुरोध आजको यही लाइभ मार्फत गराउन चाहन्छु। हामी अभियानमा एकदमै जुट्ने क्रममा रहिरहेका छौँ। त्यसका अन्य जानकारी, अभियानबारेका जानकारीहरू हामी आउने दिनहरूमा पक्कै पनि दिनेछौँ। त्यस लगायत संसारमा बसेर विभिन्न अभियन्ता साथीहरूले जोडतोडका साथ यसमा लागि परिरहनु भएको छ। यो अस्पताल बनाउने, संरचनाहरू बनाउने काम पक्कै पनि राज्यकै जिम्मेवारी हो, तर राज्यको जिम्मेवारी हो। त्यसकारणले हामीले आफूले सकेको राज्यलाई सहयोग गर्दा केही पनि बिग्रिँदैन भनेर हामी आफ्नो कामको व्यस्तताबाट समय निकालेर यस्ता कामहरूमा संलग्न भएका छौँ। यो दर्शकहरूले दिनुभएको प्रेरणा हो, हौसला हो। त्यसकारणले यदि आफूले हामीले अलिकति एक्स्ट्रा मेहनत गरेर, हामीले अलिकति समय दिएर हामी देशको स्वास्थ्य, शिक्षा लगायतका विभिन्न कामहरूमा हातेमालो गर्न सक्दछौँ। दर्शकहरूले दिनुभएको माया, दर्शकहरूले दिनुभएको साथ, हौसलालाई हामी त्यतातिर कन्भर्ट गर्न सक्छौँ र त्यसलाई त्यताबाट पनि जोड लगाउन सक्छौँ भने त्योभन्दा राम्रो कुरा के हुन सक्ला र। त्यसकारणले हुन त हाम्रा लागि यो नजानेको, हामीले बुझेको विषय होइन, तर पनि सहयोगी हातहरू जुटाएर यदि एउटा एम्बुलेन्स पनि नभएको राजकोट, जहाँ करिब 1-1.5 लाख मानिसहरूले प्राथमिक उपचार समेत पाइरहेका छैनन्, त्यस्तो ठाउँमा 15 बेडको अस्पताल बनाउन सक्यौँ भने त्यसले हामी सबैलाई एउटा खुसी दिनेछ। बस यसैका लागि हामी अहोरात्र खटिरहेका छौँ। अभियानका विभिन्न चरणहरूबारे हामी चाँडै नै दर्शकहरूलाई जानकारी गराउँछौँ र अहिले विभिन्न देशमा बसेर हाम्रा प्यारा दर्शकहरूले, अभियन्ता साथीहरूले ठाउँ ठाउँमा बसेर इङ्ल्यान्डमा, त्यसै गरी जापानमा, कोरियामा, विभिन्न गल्फ कन्ट्रिजहरूमा, अमेरिकामा लगायत विभिन्न ठाउँमा बसेर अभियान सञ्चालन गर्नुभएको छ। यहाँहरूलाई थाहा छ। मनकारी ती सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु उहाँहरू सबैको साथ सहयोगको लागि। त्यसमध्ये ईशा गुरुङजी यहाँ देखिरहनु पनि भएको छ। ईशाजी, तपाईँलाई धन्यवाद दिने शब्द मसँग छैनन्। कुनै दिन भयो भने दिउँला। तपाईँले हामीलाई मात्र होइन, हरेक क्षेत्रमा जुन सहयोग तपाईँले प्रदान गरिरहनु भएको छ, म साँच्चै नै तपाईँको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, गरी पनि रहेको छु। तपाईँ लगायत अन्य धेरै अभियन्ता र अभियन्ता साथीहरूको नाम एक भिडियो मार्फत म चाँडै नै उद्घोष पनि गर्ने तयारीमा छु भन्दै अहिलेलाई फेसबुक लाइभबाट म बिदा चाहन्छु। कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गर्न न्युज 24 टेलिभिजनको स्टुडियोतर्फ लाग्ने बेला भइसकेको छ। आजको कार्यक्रम पनि विशेष छ, हेर्ने कोसिस गर्नुहोला। रिङ रोडको तस्बिरहरू त तपाईँले हेर्नुभएको छ होला, तर त्यसमा मानिसले भोग्नु परेको समस्याका बारेमा सम्बन्धित निकायलाई जानकारी गराउने उद्देश्यले आज हामी कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। साथै 12 पटकसम्म म्याद थप्दा पनि आयोजना सम्पन्न नगर्ने विद्युत प्रसारण लाइन लिने आयोजनाका बारेमा पनि आज कुराकानी गर्न गइरहेका छौँ। अन्य विविध विषयहरू छन्। एउटा अस्पतालका लागि घरबेटीले 100% भाडा बढाएका छन्, जसको बारेमा पनि आज कुराकानी गर्नु छ। अहिले म फेसबुक लाइभमा जोड्नु हुने सम्पूर्ण दर्शक महानुभावहरूसँग बिदा चाहन्छु। अर्को कार्यक्रम, अर्को फेसबुक लाइभमा थप जानकारीहरू लिएर आउनेछु। केही बेरमा न्युज 24 टेलिभिजनमा लाइभ आउँदैछु, हेर्ने कोसिस गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा कार्यक्रम प्रस्तुत गरि नै हाल्छौँ। देश विदेशमा बसेर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूसँग अहिलेलाई बिदा चाहन्छु। नमस्ते।